हामी चाहिँ आज हाम्रो झबीलाल डुम्रेसँग पनि भेट भयो हाम्रो गुठीमा। जस उहाँ चाहिँ अहिले स्वतन्त्र पार्टीको उम्मेदवार।
ल, जनताले धेरै आश गरे छैन हजुरमाथि।
सुन्नु सुन्नु, अब की बार।
त्यसै गरेर सचिवमा कृष्ण नेउपानेज्यू। उद्घोष म गराउँछु। यसलाई नारा भन्दा पनि हामीले उद्घोष भन्छौँ। जय घन्टी भन्दा जय घन्टी भन्नुहोला, भन्नुहोला, हाई भन्नु हाई हाई भन्नुहोला।
ल।
सबै गाउँ सबै सहर सबै गाउँ भन्दा रवि बालन एकै ठाउँ भन्नुहोला है। तिनवटा मात्रै गर्छौँ है। ल ल, जय घन्टी। आवाजै आएन यार यो खै उसको। जय घन्टी, जय घन्टी, रवि दाई, रवि दाई, रवि दाई। भोट केमा? भोट केमा? भोट केमा? सबै सहर सबै गाउँ, सबै सहर सबै गाउँ, सबै सहर सबै गाउँ, जय घन्टी।
ल, बवाल कान्छा मान्छेहरू गुठीमा। ल, नाम क्या त दाइको? ढकाल क्या अरे? रविलाल डुम्रे। ल गुठी, ल।
के भन्ने हो? ल ल, जय गुठी भन्छु, जय गुठी भन्नु होला है। अब
म फेरि के?
जय एकता है त। जय गुठी, जय गुठी, जय गुठी, जय गुठी, जय घन्टी है। अब गुठी भनेको पुरै घन्टी भनेको।
सुन्नु सुन्नु, अब की बार, अब की बार भोट केमा?
ल,
भोट केमा? अब की बार।
यो भन्नु नि बल्ल बालेन सरकार। ल, यत्तिको जन भर। ल ठिक छ, बेस्ट अफ लक है। ल, जित्नुपर्छ, परिवर्तन चाहियो है अब है। ल, जनताले धेरै आश गरे छैन हजुरमाथि। ल,
यस हामी चाहिँ आज हाम्रो झबीलाल डुम्रेसँग पनि भेट भयो हाम्रो गुठीमा। जस उहाँ चाहिँ अहिले स्वतन्त्र पार्टीको उम्मेदवार अहिले भर्खरै उठ्नु भएको छ। जस उहाँलाई एकदम बेस्ट अफ लक भन्न चाहन्छ हाम्रो। अब देश परिवर्तन चाहिन्छ, अब भाषण होइन, देश परिवर्तन चाहिन्छ, काम हुनु पर्यो। भाषण गर्ने जति पनि नेतादेखि अब परिवर्तन चाहिन्छ हामीलाई। युवाहरू सबैले हजुरलाई जिताउनेछौँ। हामी सब मिलेर हजुरमाथि एकदम विश्वास गरेका छौँ, यो विश्वास नतोडिदिनु होला। यो एकदम जित घन्टीकै हो। जय घन्टी।
हाम्रो बटुवामा है त अहिले टक्क बाह्रमा जानु त केटीले कुरो। ल सबजना ल, हाम्रो बटुवामा अँध्यारो अँध्यारो भए पनि दुःख हस्नु।
ल, म यहाँहरू सबैलाई अलिकति नजिक नजिक आउन अनुरोध गर्छु। भाइ, यता आउनु भाइ।
जसरी विदेशिनु पर्यो, उहाँहरू पनि आजको भोलि नआए पनि अब देशमा केही बन्छ है, देश अब बन्दैछ है भन्ने खालको सानो आशाको दियो, आशाको झिल्को हामी सल्काउनको लागि आशाको दियो लिएर हामीहरू हजुरहरूको घर दैलोमा आएका छौँ, उम्मेदवारको रूपमा आएका छौँ। र तमाम समस्याहरू छन्, गर्नुपर्ने तमाम कामहरू छन्, ती एकैचोटि पुरा नभए पनि बिस्तारै बिस्तारै हाम्रो पहलले, हाम्रो प्रयासले र हजुरहरूको आशीर्वादले चाहिँ त्यो पुरा हुन्छ। र यसभन्दा पहिले हजुरहरूले विभिन्न राजनीतिक दललाई, विभिन्न नेताहरूलाई जिताएर पठाउनु भयो हो, उहाँहरू पनि सबैजना गलत हुनुहुन्थेन होला, अहिले उठेका उम्मेदवारहरू पनि अन्य पार्टीका पनि सबैजना गलत हुनुहुन्न। तर के भइदियो भनेदेखि नेतृत्वको बेइमानीले गर्दा, नेतृत्वको भनौँ न खराब आचरणले गर्दाखेरिमा उहाँहरू पनि त्यसमा मुसिन बाध्य हुनुभयो र जनताको जे अपेक्षा थियो, जनताले जे अपेक्षा गर्नुभएको थियो सो।
त्यो अनुसारको कामहरू हुन नसकेको त्यो चाहिँ वास्तविकता नै हो। त्यो कुरालाई चिर्नको लागि अब सुशासन, देशमा चाहिँ एउटा सुशासन स्थापित गर्नुपर्छ, जनता केन्द्रित राजनीति गर्नुपर्छ। राजनीति भनेको पेसा व्यवसाय होइन, यो त नितान्त सेवा हो भन्ने भावले चाहिँ हामीहरू जस्तो युवाहरू राजनीतिको मूलधारमा राजनीतिमा आएका छौँ। गर्न सकिने काम अथवा गर्न सक्ने हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले के भन्छ भने सही मान्छे सही ठाउँमा जानुपर्छ भनेर भन्छ क्या। जस्तै मानौँ म स्वास्थ्यको सेक्टरमा त म त त्यति धेरै जान्दिनँ होला, मैले जानेको विषय के हो, यो ग्रामीण क्षेत्रको विकास चाहिँ कसरी गर्नुपर्छ र IT सेक्टरबाट, IT भनेको यो कम्प्युटरको सेक्टरबाट देशलाई चाहिँ भनौँ न कस्तो खालको नीति नियम बनायौँ भने त्यसले चाहिँ राम्रोसँग प्रतिफल दिन्छ, युवाहरूलाई उद्यमशीलतातिर धकेल्छ भन्ने विषयमा नै मेरो ज्ञान हो। भनेपछि र हामीले अहिले राजनीति गर्दै गर्दा धेरैजसो राजनीतिज्ञ के भयो भने राजनीति गरेपछि सबै कुरा जानेको छु भन्ने खालको जुन घमण्डीपना भयो नि, जस्तो राजनीति गरेपछि सबै कुरा जाने जस्तो, तर हाम्रोमा त्यस्तो छैन। हामीसँग विभिन्न टिम छ। जस्तै मसँग हिँड्दै गर्दाखेरिमा हजुरहरूले पनि अन्य उम्मेदवारहरू आउँदा पनि हजुरहरूको टिम चाहिँ को को हो त नि, टिमले होला नि त काम गर्ने, त एउटा व्यक्ति मात्रै त केही पनि होइन। हेर्नुहोस्, मसँग टिममा हिँड्दै गर्दाखेरि जस्तै अब वातावरणविद हाम्रो डाक्टर सागर ढकालजी हुनुहुन्छ मसित सँगै टिममा, स्वास्थ्यको सेक्टरमा काम गर्नको लागि डाक्टर गिरधारी शर्मा हुनुहुन्छ, शिक्षाको सेक्टरमा काम गर्नको लागि तोयनारायण पौडेल सर हुनुहुन्छ। त्यस्तै त्यस्तै प्रत्येक क्षेत्रका विज्ञहरूको एउटा टिम बनाएर, एउटा व्यक्तिले मात्रै त केही पनि गर्ने होइन, हेर्नुहोस् टिमले गर्ने हो। त्यो टिमबाट स्वास्थ्यको सेक्टरमा छुट्टै, शिक्षाको सेक्टरमा छुट्टै उहाँहरूको इनपुटका आधारमा हामीले सांसदको रूपमा चाहिँ त्यही अनुसारको नीति निर्माण बनाउने हो। र हामीहरू यसरी नै विभिन्न घर दैलोमा जाँदै गर्दा जनताले यति धेरै हामीप्रति विश्वास गर्नुभएको छ, यति धेरै आशा गर्नुभएको छ र त्यो आशालाई हामीले एज अ जनप्रतिनिधिको रूपमा चाहिँ हामीले निराशा चाहिँ बनाउँदैनौँ। हजुरहरूको साथ आशीर्वाद लिएर गइसकेपछि जनप्रतिनिधि भनेको शासक होइन, जनताको सेवक हो। त्यो कुराहरू मैले भित्री रूपमा मजाले बुझेको छु। र यो बटुवामा आउँदै गर्दा हजुरहरूले पनि पक्कै पनि भित्री रूपमा अब रासोपाले, अब घन्टीले पक्कै केही न केही गर्छ, यसप्रति आशा छ भनेर यसरी कुरेर बस्नु भएको छ। र ठुल्ठुलो प्रतिबद्धता भन्दा पनि हजुरहरूले त्यो गरेको आशालाई चाहिँ मैले निराशामा परिणत गर्दिनँ। हजुरहरूका मुद्दाहरू जस्ताको तस्तै त्यो पुर्याउनु पर्ने ठाउँमा, भन्नुपर्ने ठाउँमा चाहिँ एउटा सांसदको रूपमा मैले पुर्याउने चाहिँ प्रतिबद्धता व्यक्त गर्छु। र तमाम समस्याहरू छन्। अहिले हामी हिँड्नुको उद्देश्य भनेको मत माग्दै भन्दा पनि धेरै चाहिँ यहाँका समस्याहरू के छन् भनेर टिपोट गर्दै पनि हिँडेका हौँ। जनताको सुझाव सङ्कलन गर्नको लागि हामी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट यसरी हिँडेका हौँ। र हजुरहरूले आगामी निर्वाचनमा भित्र गइसकेपछि मत हाल्ने बेलामा एकचोटि चाहिँ सोच्नु होला। आज हाम्रा युवा साथीहरू यहाँ आउँदै गर्दा पनि खासै युवा साथीहरू कोही पनि हुनुहुन्न, भनेको विदेश जानु परेको छ, विदेशिनु परेको छ। र त्यो त उहाँहरूको रहर त होइन होला नि त, रहर त होइन होला, बाध्यता होला। त्यसले गर्दा बिस्तारै बिस्तारै उहाँहरूलाई पनि अब स्वदेशमै केही गर्न सकिन्छ है, अथवा स्वदेशमै केही गर्नलाई पनि जस्तै नीतिगत तरिकाले एउटा कम्पनी नै खोल्न पर्यो भने पनि नीतिगत तरिकाले चाहिँ हामीले सम्बोधन गर्न सक्यौँ भने ती युवा साथीहरू बिस्तारै आफू उद्यमी बन्नलाई यहीँ फर्किने अवस्था चाहिँ आउँछ। र त्यसको लागि हजुरहरूले अब निर्वाचनमा भोट हाल्न जाँदै गर्दाखेरिमा भित्र पसिसकेपछि कमसेकम विभिन्न कुराहरू आउलान्, पछि पनि अन्य उम्मेदवारहरू पनि आउनु होला हो, उहाँ उम्मेदवारहरूलाई पनि सम्मान गर्नुपर्छ, सबैजना सम्मानितको पात्र हुनुहुन्छ, हामीले कसैलाई गाली गर्दैनौँ। तर हजुरहरू भित्र गइसकेपछि कमसेकम मत हाल्ने बेलामा मत गर्ने
ल फेरि।
अब की बार
बालेन सरकार, बालेन सरकार।
अब की बार अलिक चिच्याउनु पर्यो गाउँले
अलि चिच्याउ है, अलि।
अब की बार जित कसको?
बालेन सरकार।
जित कसको? अब की बार
बालेन सरकार। ल फोटो लिगौँ है।